नमस्कार, यहाँहरूलाई स्वागत छ धन्वन्तरी स्वास्थ्य।
नमस्कार, एबी न्युज खबरको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। उद्यम, उद्यमशीलता, वित्तीय क्षेत्र र समग्र कर्पोरेट जगतका बारेमा कुराकानी हुने यो कार्यक्रम तपाई एबी न्युज खबरमा हेरिरहनु भएको छ। आजको संवाद श्रृङ्खलामा हामीसँग एकजना ब्याङ्किङ क्षेत्रका सफल ब्याङ्कर किरण कुमार श्रेष्ठ हुनुहुन्छ। राष्ट्रिय वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत रहनुभएका श्रेष्ठ नेपालको वित्तीय क्षेत्रमा सफल ब्याङ्करको रूपमा चिनिनुहुन्छ। खास गरेर खराब कर्जा रहेका, समस्यामा रहेका बैंकहरूमा उहाँको सहभागिता, उहाँको नेतृत्व र सँगसँगै उहाँले खराब कर्जामा रहेका बैंकलाई सुधार गरेर एउटा सिस्टममा ल्याउने काम गरेकै कारणले गर्दा उहाँ यस क्षेत्रमा परिचित पनि हुनुहुन्छ। उहाँ नेसनल लाइफ इन्सुरेन्सको डाइरेक्टर पनि हुनुहुन्छ, त्यसै गरी कर्मचारी सञ्चय कोषको सञ्चालक पनि हुनुहुन्छ र आरबीबी मर्चेन्ट बैंकको अध्यक्ष पनि हुनुहुन्छ। आज हामी राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष किरण कुमार श्रेष्ठसँग उहाँले सुरु गरेको जीवनगाथा, उहाँले ब्याङ्किङ क्षेत्रमा भएका अनुभव र उहाँको निजात्मक प्रक्रियाका विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथि राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। किरण सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, स्वागत छ मेरो पनि, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले नेतृत्व गरेको बैंक आराम छ?
अहिलेको अवस्थामा मैले भन्दाखेरि मेरो ब्याङ्क आराम मात्र होइन, पूर्ण स्वस्थ पनि छ।
हजुर हजुर
अनि यो हिसाबले कि अब हामीले अहिले जुन ढङ्गको हामीसँग फ्याक्ट्स र फिगरहरू छ, त्यो फिगरले यहाँले भनेको जस्तो गर्दाखेरि हाम्रो ब्याङ्क स्वस्थ स्थितिमा छ।
हजुर हजुर। म कुराकानीको सुरुवात ब्याङ्किङ करियरबाटै गर्न चाहन्छु। सन् 1957मा पूर्वी नेपालको सङ्खुवासभा जिल्ला खाँदबारीमा जन्मनुभएका तपाईँ अहिले विगत 3 दशकदेखि ब्याङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्छ।
हजुर, ठिक छ।
यो तपाईँले जहाँ जहाँ नेतृत्व गर्नुभयो, चाहे नेपाल ब्याङ्क लिमिटेड होस्, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क होस्, चाहे विगतका दिनमा माइक्रो फाइनेन्समा काम गर्दाको अनुभव होस्, डेभलपमेन्ट ब्याङ्कमा काम गर्दाको अनुभव होस्, तपाईँको नेतृत्व पाएपछि ब्याङ्क सफल, चुस्त दुरुस्त भएको उदाहरणहरू हामीले तथ्यगत रूपमा भेट्छौँ। तपाईँको विचारमा यो सफलताका लागि के के कुरा आवश्यक छ जस्तो लाग्छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद।
हजुर
र विशेष गरेर अब मेरो त्यो जुन घर छ सङ्खुवासभा चैनपुर बजार चाहिँ हो।
हजुर
र म वास्तवमा विगत लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा छु र एक्ज्याक्टली ब्याङ्किङ क्षेत्रमा मात्रै हेर्ने हो भनेदेखि मैले 28 वर्ष नेपाल ब्याङ्क लिमिटेडमा काम गरेँ र त्यहाँ महाप्रबन्धकको रूपमा भइसकेपछि मैले त्यहाँ सेवानिवृत्त भएको थिएँ र हाल म राष्ट्रिय वाणिज्य ब्याङ्कमा छु।
हजुर हजुर
र निश्चित रूपमा एउटा ब्याङ्कमा सफल हुन सञ्चालन गर्नको लागि अथवा ब्याङ्क सफलतापूर्वक अगाडि बढ्न लागि मलाई लाग्छ सबैभन्दा पहिलो कुरो चाहिँ कर्पोरेट गभर्नेन्स, जुन संस्थागत सुशासनको कुरा छ, त्यो संस्थागत सुशासनकै कुरा चाहिँ सबैभन्दा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ।
हजुर
संस्थागत सुशासन यदि हामीले चाहिँ बलियो बनाउन सक्यौँ र संस्थागत सुशासनलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो संरचनाको आधारहरू तयार गर्न सक्यौँ र त्यसलाई एउटा सिस्टममा, प्रणालीमा ढाल्न सक्यौँ भनेदेखि त्यो चाहिँ एउटा चाहिँ प्रस्थान बिन्दु बन्न सक्छ र त्यसलाई टेकेर चाहिँ के छ भनेदेखि हामी विभिन्न खालका योजनाहरू, कार्यक्रमहरू लान सकिन्छ भन्ने कुरो मेरो पहिलो विश्वास छ।
हजुर हजुर। जस्तो बाल्यकालमा अध्ययन गर्दै गर्दा ब्याङ्किङ क्षेत्रमा सहभागी हुन्छु भनेर त्यो सपना देख्नु भएको थियो या पढ्दा पढ्दै रहरे रहरले, अझ भनौँ निम्न मध्यमवर्गीय परिवारमा जागिर खोज्ने बहानाले तपाईँलाई ब्याङ्किङ क्षेत्रमा डोरायो?
बेसिकल्ली अहिले यहाँले पनि भन्नुभयो, हामी सङ्खुवासभा जिल्ला र चैनपुर भनेको वास्तवमा अहिले पनि दुर्गम ठाउँै हो र त्यस बेला जुन बेला म 29 सालमा चाहिँ एसएलसी पास गरेको अवस्थाहरू थियो, त्यति बेलाको स्थितिहरू हेर्दाखेरि बाटोघाटो विभिन्न कुराले गर्दाखेरि त्यो अति दुर्गम स्थिति थियो र त्यसमा हामीसँग पढ्नको लागि एउटा मात्र हाई स्कुल थियो र कुनै चोइसहरू पनि थिएन।
हजुर हजुर हजुर
र जस्तो मैले आफैले भनिहालेँ कि यहाँले पनि भन्नुभयो, हामी चाहिँ के छ र म चाहिँ एउटा किसान परिवारमा, एउटा सामान्य किसान परिवारको मान्छे भएको हुनाले हामीले तीको स्कुलमा पढेर त्यहाँ स्कुलमा जे जस्तो खालको हामी शिक्षा आर्जन गर्छौँ त्योबाट अगाडि बढ्ने भन्ने खालको कुरै हो।
हजुर
र अब र त्यति बेला ठ्याक्कै मैले अब एकदमै इमान्दारीका साथ भन्दाखेरि अब म एसएलसी पास गरिरहेको छु, अब म चाहिँ ब्याङ्कको जागिर खान्छु र ब्याङ्कको क्यारियर बनाउँछु भन्ने खालको के छ भने त्यस्तो लक्ष्य चाहिँ बोकेको थिइनँ अथवा त्यस्तो खालको लक्ष्य थिएन।
तर पनि अगाडि बढ्दै जाँदाखेरि केही न केही काम चाहिँ गर्छु र कुनै पनि काम गरेँ भने पनि एउटा नेसनल रूपमा अथवा राष्ट्रिय पहिचानको रूपमा चाहिँ केही कायम गर्नुपर्छ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको कुरो चाहिँ म भित्र कता कता मनमा जहिले पनि त्यो लागिरहन्थ्यो र त्यसरी चाहिँ काम गर्नुपर्छ भन्ने कुरो एउटा मलाई लाग्थ्यो।
हजुर
र अर्को कुरो मलाई के लाग्थ्यो, जहाँसुकै म काम गरौँ त्यो काम गर्दाखेरि एउटा त्यहाँ चाहिँ अलिकति डेडिकेटेड भएर र एउटा इमान्दारिताको साथ काम गरियो भन्ने गर्न सकिन्छ र त्यो ढङ्गले जाने क्रममा चाहिँ के छ भने अगाडि बढ्नुपर्छ भन्ने एउटा ममा एक किसिमको एउटा मान्यता थियो।
हजुर
र त्यो मान्यतालाई मैले के छ भन्दाखेरि खालि एउटा विचारको रूपमा अथवा दिमागमा मात्रै नराखेर मैले आफ्नो कार्यशैली र व्यवहारमा पनि के छ भने रूपान्तरण गर्ने प्रयत्न गरेँ। र जुन प्रयत्न गरिसकेपछि अब यो एउटा चाहिँ के छ भन्दाखेरि जीविकोपार्जनको लागि अब त भविष्यमा अगाडि बढ्नको निमित्त एउटा क्यारियरको खोजीहरूमा के छ त भन्दाखेरि जाने क्रममा मैले विगतमा अब केही समय शिक्षण पेसा पनि गरेँ, तर त्यसलाई मैले एउटा पार्ट टाइमको रूपमा अथवा एउटा फर्दर एउटा ट्रान्जिसन पिरियडको रूपमा चाहिँ मैले कामहरू गरेँ।
हजुर हजुर
त्यसपछि म चाहिँ एउटा चाहिँ प्रोजेक्टमा काम गरिरहेको थिएँ र प्रोजेक्टमा काम गरिरहँदाखेरि ब्याङ्कको चाहिँ के छ भने विज्ञापन खुलेको थियो र मेरो केही केही रिलेटिभहरू चाहिँ पहिलादेखि यो नेपाल ब्याङ्क चाहिँ पुरानो भएकोले त्यहाँ चाहिँ जागिरमा पनि थियो र उहाँहरूको चाहिँ यसो कुराहरू सुन्दाखेरि ब्याङ्कको जागिर चाहिँ अलिकति आकर्षक पनि मानिन्थ्यो, तलबकै हिसाबले पनि अरू सुविधाकै हिसाबले पनि।
हजुर हजुर
र त्यो कुराहरू पनि र त्यसको जुन अब हामी चाहिँ हाम्रै गाउँमा पनि यो राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ पहिले नै खुलिसकेको थियो, 25-26 सालमै खुलिसकेको थियो।
हजुर
अनि त्यहाँको म्यानेजरहरूको जुन खालको चाहिँ सम्मान अथवा उनीहरूको प्रतिष्ठाहरू अथवा हामी बाहिरबाट देख्थ्यौँ, त्यो पनि एउटा कता कता भित्र चाहिँ के छ भनेदेखि ए यो चाहिँ ठुलै ऊ हो अथवा प्रतिष्ठित काम हो भन्ने कुरा त पहिला त्यो खालको भावना पनि थियो। अनि नेपाल ब्याङ्कमा खुलिसकेपछि एउटा फ्री कम्पिटिसनमा खुलेको थियो। मैले त्यो ब्याङ्कमै हाम्रो चिनेको कोही मान्छेहरूसँग कुराहरू गर्दाखेरि जागिर खाइरहेको मान्छेसँग होइन यस्तो छ, यहाँबाट आइसकेपछि अहिले चाहिँ घर कर्जा दिन्छ, भोलि विभिन्न खालको सुविधाहरू दिन्छ, है जागिरमा जब सञ्चय कोष काटिने कुरा हुन्छ, भोलि पेन्सन पाउने कुराहरू हुन्छ, यसले गर्दाखेरि सुविधाहरू छन्, यी आदि खालको कुराहरू भनिसकेपछि र यसको प्रतिष्ठित ब्याङ्क पनि भएको हुनाले अनि मैले चाहिँ एप्लाई गरेँ।
हजुर हजुर
अनि एप्लाई गरिसकेपछि म चाहिँ के छ भन्दाखेरि खुल्ला प्रतियोगिताको माध्यमबाट अधिकृतमा म छनौट भएँ र मेरो जागिर त्यो ढङ्गले प्रवेश गरेको स्थिति हो।
हजुर। जस्तो पारिवारिक सपोर्ट, रुचि, क्षमता, योग्यताले पनि धेरै हदसम्म मानिसको करियरलाई अगाडि बढाइरहेको हुन्छ।
हजुर,
तपाईँको भित्री मनदेखि यो जागिरकै सिलसिलामा ब्याङ्कर भए तापनि भित्री इच्छा चाहिँ के थियो कि ठुलो भएर म यो बन्छु भन्ने केही सपना देख्नुभएको थियो?
अब त्यस्तो ठ्याक्कै भन्दाखेरि मलाई चाहिँ पहिले चाहिँ साँच्चै भन्ने हो भनेदेखि मलाई चाहिँ पहिला अलिक बढी राजनीतिमा चाहिँ के छ भने मलाई इन्ट्रेस्ट थियो, साँच्चै भन्ने हो भने होइन राजनीतिमा इन्ट्रेस्ट थियो।
हजुर
त्यसले गर्दाखेरि राजनीतिक क्यारियरै पनि अगाडि बढाउन सकिन्छ कि अथवा बढ्नुपर्छ कि भन्ने खालको पनि के मलाई त्यस्तो के मनमा लाग्थ्यो भनौँ न।
हजुर हजुर हजुर
अनि त्यसो गरियो भनेदेखि एउटा समष्टिगत रूपमा चाहिँ के छ भने अन्य सेवा पनि गर्न सकिने र एउटा केही परिवर्तनको एउटा के भन्ने सानो भागको रूपमा पनि जान सकिने भन्ने खालको कुरो मलाई लाग्थ्यो।
हजुर
तर पनि त्यो विविध कारणले गर्दाखेरि त्यो सम्भव भएन। त्यो सम्भव नभइसकेपछि मैले यो चाहिँ के छ भन्दाखेरि क्षेत्र रोजेँ।
हजुर। तपाईँको करियरलाई पछाडि फर्केर हेर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो विद्यालयको शिक्षकको रूपमा देखिन्छ। सरस्वती हाई स्कुल चैनपुरमा तपाईँले पढाउनु भयो, त्यसपछि काठमाडौँ आउनुभयो, पशुपति उच्च माध्यमिक विद्यालयमा तपाईँले पढाउनु भयो, त्यसपछि फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा शाखा अधिकृत रूपमा काम गर्नुभयो र त्यसपछि ब्याङ्किङ करियरमा प्रवेश गर्नुभयो।
हजुर, हजुर हजुर, एक्ज्याक्टली।
यी सबै कुरालाई हेर्दाखेरि तपाईँलाई लाइफमा पछाडि फर्केर हेर्दा के पाए जस्तो लाग्छ जीवनमा? यो क्षेत्रमा लागेर जुन 3 दशकदेखि निरन्तर तपाईँ ब्याङ्किङ क्षेत्रमा क्रियाशील हुनुहुन्छ, लाइफमा त्यो एचिभमेन्ट भन्ने हुन्छ नि, यो चाहिँ मैले उपलब्ध हासिल गरेँ भन्ने हुन्छ नि, त्यस्तो तपाईँको जीवनमा के छ?
एउटा सुरुदेखि नै मैले चाहिँ के छ भने मलाई एउटा आफैलाई पनि लाग्छ कहिलेकाहीँ आफूले आफूलाई विश्लेषण गर्दाखेरि मैले चाहिँ एउटा यो सेवाहरू गर्ने क्रम अथवा जागिरै भनौँ यी क्रमहरूमा कहिले पनि के छ भन्दाखेरि आफ्नो योग्यताभन्दा मुनि बस्न परेन, योग्यताभन्दा माथि नै बसेँ भन्ने कुरो मलाई लाग्छ।
हजुर
जब म 17 वर्षको उमेरमा मात्रै चाहिँ म चाहिँ के छ हाई स्कुलमा टिचर भइरहेको थिएँ होइन, मेरो स्कुल जहाँ म पढेको पनि त्यहाँ पढिरहेको थिएँ, त्यहाँ चाहिँ के छ भने एकैचोटि चाहिँ मैले चाहिँ माध्यमिक विद्यालयमा 9-10 क्लासको स्टुडेन्टलाई चाहिँ मैले एकाउन्ट्स चाहिँ पढाएँ होइन।
हजुर हजुर
म आफै 17 वर्षको थिएँ र भर्खर चाहिँ मैले सर्टिफिकेट लेभल मात्रै पास गरेको थिएँ एकाउन्ट्समा र मैले चाहिँ के छ भनेदेखि त्यहाँनिर चाहिँ हाई स्कुलको उसमा मैले एउटा पढाउने मौका पाएँ। जबकि के छ भने त्यो मौकाहरू वास्तवमा धेरै मलाई लाग्छ कम मान्छेले पाउँछ। र अरू समकालीन मेरो साथीहरूलाई पनि मैले यसो हेर्छु, हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ निमाविमा अथवा प्राविमा विभिन्न ठाउँमा गइरहेको ठाउँमा म चाहिँ मेरै जन्मेको ठाउँमा र ठ्याक्कै चाहिँ के छ भने म पढेको स्कुलमा पाउने एउटा सौभाग्य पनि पाएँ। र अहिले पनि म यसरी हेरेर जाँदाखेरि के लाग्छ भन्दाखेरि त्यस पछाडि पनि म जस्तो ब्याङ्कमा आउँदा पनि म एकैचोटि के छ भने अधिकृतमा प्रवेश गरेको हुनाले त्यो खालको चाहिँ एउटा खालको स्थितिहरू भयो।
हजुर
त्यसले गर्दाखेरि मैले एउटा जुन ढङ्गले आफूलाई चाहिँ मेहनत गरेँ अथवा यो ठाउँमा चाहिँ मैले एउटा डेडिकेटेड भएर चाहिँ म लागेँ र जुन मेरो समर्पण थियो त्यसले गर्दाखेरि एउटा मैले पाउनु पर्ने जुन खालको एचिभमेन्ट हो अथवा जुन ढङ्गको चाहिँ के छ भन्दाखेरि पाउनुपर्ने सफलताहरू हो, अब त्यसलाई एकदमै धेरै उच्चतम खालको त नभनौँ तर त्यो खालको आफ्नो मेहनत अनुसारको सफलता चाहिँ प्राप्त गरेँ जस्तो लाग्छ र त्यसमा मलाई अलिकति सन्तोष पनि छ
हजुर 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 हजुर। भनेपछि सफलताका लागि निरन्तरता ज्यादै महत्त्वपूर्ण हुन्छ।
एकदमै। म सबै हाम्रो स्टाफ साथीहरूलाई पनि भन्छु, आफ्नै छोराछोरी होइन अथवा आफ्नै जो शुभेच्छुकहरू जसलाई पनि मैले सल्लाह दिनुपर्ने हुन्छ कि एकदमै जुनसुकै काम गरे तापनि अनि त्यहाँ दुईवटा कुरो चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ दुईवटा कुरो चाहिँ त्यसको सफलता पाउनको लागि आवश्यक पर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
एउटा चाहिँ अत्यन्त समर्पणको कुरा, मैले समर्पण मात्रै नभनेर अत्यन्त समर्पणको कुरो, जुन डेडिकेसनको कुरो जुनमा हामी लाग्छौँ र जुन जिम्मेवारीहरू हामीलाई चाहिँ भूमिकाहरू निर्वाह गरेर दिएको हुन्छ त्यो निर्वाह चाहिँ के छ भने गर्नुपर्छ भन्ने कुरो एउटा डेडिकेसनको कुरा राख्छ।
हजुर
र अर्को कुरो त्यो डेडिकेसन मात्र भएर पुग्दैन, त्यसमा इमान्दारिता चाहिन्छ होइन। इमान्दारिताको साथ चाहिँ के छ भने काम गरियो भने यो अनेस्टी र डेडिकेसन चाहिँ के छ भन्दाखेरि सफलताको सूत्र हो कि जस्तो मेरो आफ्नो अनुभवले चाहिँ के छ भने त्यो कुराहरू भन्छ।
हजुर। अब अलिकति तपाईँले नेतृत्व गरेको ब्याङ्कका कुरा गरौँ।
हजुर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँ अहिले त्यसको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र तपाईँको ब्याङ्किङ क्षेत्रको करियरलाई हेर्ने हो भने धेरै लामो प्रोफाइल बन्छ।
हजुर। हजुर। हजुर।
माइक्रो फाइनेन्सको नेतृत्व, डेभलपमेन्ट ब्याङ्कको नेतृत्व र सँगसँगै नेपाल ब्याङ्क लिमिटेड हुँदै नेपाल इन्सुरेन्स हुँदै तपाईँ अहिले वाणिज्य ब्याङ्कसम्म आइपुग्नु भएको छ।
हजुर।
र तपाईँको विगतलाई हेऱ्यो भने मैले अघि पनि उल्लेख गरेँ कि समस्याग्रस्त अलिकति जोखिममा भएका ब्याङ्कहरूलाई नेतृत्व लिने र कुशलतापूर्वक नाफामा लैजाने तपाईँको नेतृत्वबाट देखिन्छ।
हजुर। हजुर। हजुर।
र अहिले तपाईँले नेतृत्व गरेको राष्ट्रिय वाणिज्य ब्याङ्क पनि केही वर्ष अगाडि समस्याग्रस्त ब्याङ्कको रूपमा चाहिँ सूचित भएको थियो र अहिले यो ब्याङ्कको अवस्था सुधार उन्मुख छ।
हजुर। हजुर। हजुर।
के के कारणले सुधार भयो?
ठिक छ, यसको अलिकति म पृष्ठभूमि पनि बताउँ।
हजुर
यो विक्रम सम्वत 2059-60 देखि देशमा वित्तीय क्षेत्र सुधारको कार्यक्रम आयो।
हजुर हजुर
वित्तीय क्षेत्र सुधारको कार्यक्रममा मूलत दुईवटा ब्याङ्कहरू हैन, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको जुन खालको समस्याहरू थियो त्यो समस्यालाई चाहिँ के छ भन्दाखेरि हल गर्नुपर्छ र यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने खालको के छ भने फोकस।
हजुर हजुर हजुर
त्यो कार्यक्रमको अरू पक्ष पनि थिए तर खालि मैले यो दुईवटामा फोकस हुन चाहेँ।
हजुर
र त्यो बेलाको अवस्थाहरू भनेको के छ भन्दाखेरि दुई तिनवटा कुराहरू त्यसको चाहिँ स्थितिहरू विश्लेषण गरिएको छ। एउटा स्थिति भनेको यसको जुन चाहिँ एउटा नियन्त्रण प्रणाली हो त्यो नियन्त्रण प्रणाली अत्यन्त खुकुलो छ, अत्यन्त कमजोर छ भन्ने खालको छ।
हजुर
दोस्रो कुरो जुन कुनै पनि ब्याङ्कको चाहिँ के छ भने कर्जा भनेको त्यसको चाहिँ मेन मुटु हो र कर्जामा पनि के छ भनेदेखि खराब कर्जाहरू, निष्क्रिय कर्जाहरू चाहिँ बढी छ।
हजुर
बढी मात्रै होइन, अब अन्तर्राष्ट्रिय रूपमा अहिले राष्ट्रिय रूपमा भन्दा पनि अत्यन्त अप्ठ्यारो लाग्छ र नयाँ पिँढीको साथीहरूलाई भाइहरूलाई भन्यो, भाइ बहिनीहरूलाई भन्यो भने त पत्याउनै गाह्रो हुन्छ। 60% चाहिँ एनपिएको कुराहरू गरिरहेको छौँ। अहिले हामी 2% 3% एनपिए गर्दाखेरि चाहिँ के छ भने धेरै हामी छलफल गर्छौँ, टाउको दुखाउँछौँ भने त्यो 60%को चाहिँ एनपिएको कुराहरू छन्। र त्यो खालको अर्को कुरो के छ भनेदेखि बढी मात्रामा चाहिँ पोलिटिसाइज भएर राजनीतिकरण भएको स्थितिहरू छन्। त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई हेरेर चाहिँ यसमा चाहिँ एउटा ठुलो खालको चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको कुराहरू आयो। र फलस्वरूप के छ भने दुवै ब्याङ्कमा वित्तीय के अरे क्षेत्र सुधारको कार्यक्रम अन्तर्गत के अरे विदेशी होइन फोरेन म्यानेजमेन्टसम्म हामीले ल्याउनु पर्ने स्थितिहरू बन्यो।
हजुर
अब त्यो बनिसकेपछि विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रका देशभित्रैका पनि धेरै एक्सपर्टहरू त्यसमा संलग्न थिए। हामीहरू पनि के छ भने त्यही ब्याङ्कभित्रै भए तापनि त्यो टिमहरूमा हामी के छ भने सँगसँगै काम गर्ने मौका पायौँ। त्यो पनि मलाई लाग्छ एउटा अहिले हामी जुन ब्याङ्किङ क्षेत्रमा काम गरिरहेको छौँ, म मात्रै होइन, त्यस्तो म जस्तै के छ भने 20औँ साथीहरू त 50औँ साथीहरू दुईवटा ब्याङ्कमा चाहिँ के छ भने त्यो टिमको नजिक रहेर टिमसँगै मिलेर चाहिँ के छ भने काम गर्ने एउटा चाहिँ हामीलाई अवसर मिल्यो होइन। त्यो स्थितिहरूबाट चाहिँ यो सुधार क्रमहरू आयो। र अहिलेको अवस्थामा हेर्दाखेरि मलाई लाग्छ अब जे पनि अब हामी सम्पूर्ण समस्याबाट मुक्त भइसक्यौँ, अब हामीसँग समस्यै छैन, अब एकदमै भन्ने कुराहरू होइन, हामीसँग सुधार गर्नुपर्ने धेरै खालका ठाउँहरू छन्।
होइन, सुधार गर्नुपर्ने स्थिति छन्। तर पनि अब वित्तीय क्षेत्रको स्थिति हेर्दाखेरि जस्तो मैले आज मेरो ब्याङ्कको बारेमा भन्दाखेरि जस्तो अब आज हामी डिपोजिटको हिसाबले होइन 1 खरब 35 अरब छ हाम्रो डिपोजिट। आज हामी चाहिँ कर्जा चाहिँ 101 अरब चाहिँ हाम्रो चाहिँ कर्जाको स्थितिहरू रहेको छ होइन। प्रफिट पनि के छ भन्दाखेरि अहिले हाम्रो यो भोलि पर्सि हाम्रो प्रकाशित हुँदैछ चैत्र मसान्तको, त्यो हेर्दाखेरि हाम्रो 2 अरब प्लस 2 अरब 10 देखि 25 को बिचमा हाम्रो यो के छ भने फिगरहरू हामी प्रकाशन गर्दैछौँ। त्यो पनि एउटा राम्रो मुनाफा र ब्याङ्किङ क्षेत्रको अहिलेको मुनाफामा मलाई लाग्छ अब यो टप 3 वा टप 2 अब कुनमा पर्छ त्यो हेरौँ, त्यो सबैको निस्किसकेपछि त्यो खालको स्थितिमा छौँ हामी होइन। त्यसले सिडी रेसियो पनि अहिले हामी 75%मा मात्रै छौँ होइन, जबकि अहिले यहाँलाई थाहै छ होइन, सिडी रेसियोको मात्रै होइन, सिसिडी रेसियोको कुरा पनि वा अन्य कुराहरू पनि आइरहेको छ, तर हामी 75%मा छौँ। एनपिएको स्थिति पनि हामी 2.5को स्थितिमा पनि छौँ, जुन कुरो चाहिँ के छ भनेदेखि अहिलेको जुन मैले गरेको जुन तथ्याङ्क छ त्यो तथ्याङ्क भन्दाखेरि अहिले यहाँ आएर हेर्दाखेरि यो धेरै फरक तथ्याङ्क होइन, यो 2.5को स्थितिमा छौँ। यसले गर्दाखेरि के छ भन्दाखेरि यसको जुन मेजोर फाइनेन्सियल इन्डिकेटरहरू अहिले मैले जुन बताएँ त्यो बताएको हिसाबले गर्दाखेरि ब्याङ्कको स्थिति अघि पहिलो प्रश्नमा यहाँले जुन सोध्नु भएको थियो कस्तो स्वस्थ हुनुहुन्छ भन्दाखेरि मैले एकदमै स्वस्थ छ भनेको थिएँ र मलाई लाग्छ एउटा ब्याङ्कको मापदण्ड होइन, अरू पनि धेरै मापदण्डहरू छन्, तर प्रमुख वित्तीय सूचकहरूले चाहिँ के छ भने ब्याङ्क चाहिँ स्वस्थ र ठिक छ भन्ने कुरो जनाउँछ भन्ने कुरो यहाँलाई म अनुरोध गर्न चाहन्छु।
भनेपछि ब्याङ्कको स्वस्थता भाषणमा नारामा होइन, सूचाङ्कमा देखिनुपर्छ।
एकदम एक्ज्याक्टली होइन, एक्ज्याक्टली। अब एकदमै हाइफाई गरेर एकदमैसँगले डेकोरेसन गरेर होइन, एकदमै बढाइ चढाइ गरेर होइन, विभिन्न खालका एक्टिभिटिजहरू चाहिँ गर्ने, तर त्यो एक्टिभिटिजहरू चाहिँ यदि फाइनेन्सियल इन्डिकेटरमा चाहिँ रिफ्लेक्ट नहुने हो भने अनि त्यसको त कुनै मतलब भएन होइन।
हजुर। तर कहिलेकाहीँ मानिसहरूले आरोप लाउने गर्छन्, राष्ट्रिय वाणिज्य बैङ्क पूर्ण स्वामित्वको सरकारी बैङ्क, यसको काम गर्ने तौर तरिका, त्यसपछि आफैले राखेको पैसा निकाल्न जाँदा पनि 1-1.5 घन्टा लाइनमा बस्नुपर्ने जस्ता यावत साना साना समस्याहरू कहिलेकाहीँ व्यक्त गर्नुहुन्छ सर्वसाधारणले।
हजुर हजुर।
र वाणिज्य बैङ्कको ट्रेन चाहिँ सरकारी कल्चरमै बढी छ भनेर चाहिँ गुनासो गर्नुहुन्छ जो राष्ट्रिय वाणिज्य बैङ्कको शाखाहरूमा जानुहुन्छ। तपाईँले के देख्नु भएको छ, के पाउनु भएको छ?
अब यहाँको जुन गुनासाहरू अथवा जुन खालको भनाइहरू छ म पूर्णतः अस्वीकार गर्दिनँ, तर पनि त्यसका केही कन्सट्रेन्टहरू र केही कुराहरू पनि छन्।
हजुर
जस्तो हामीले के बुझ्न पर्ने अलिकति यसको स्थिति पनि छ भने एउटा हामी चाहिँ एउटा 52-53 सालदेखि चाहिँ काम गरिरहेको र एउटा प्रणाली के थियो भन्दाखेरि जसलाई हामी ढड्डा सिस्टम भन्थ्यौँ, रजिस्टर भन्थ्यौँ, त्यो खालको एउटा सिस्टमबाट आउने र त्यसले गर्दाखेरि जुन अहिलेको जुन कम्प्युटराइज सिस्टमहरू छ, कम्प्युटराइज सिस्टमसँग चाहिँ के छ भने फेमिलियर नभएको चाहिँ के छ भने टेक्नोलोजीहरूबाट हामी आइरहेको स्थिति र त्यो खालको जनशक्तिहरू एउटा खालको चाहिँ के छ भनेदेखि एउटा खालको यसलाई सुधार गर्नुपर्ने स्थितिहरू छन्।
हजुर हजुर हजुर
अब आज खोलेको ब्याङ्कमा के छ त, हिजो खोलेको ब्याङ्कमा भन्दाखेरि तपाईँ बजारमा के अरे एउटा सानो होइन म्यानेजमेन्ट ट्रेनिङ वा एसिस्टेन्ट भनेर केही माग्नुहोस्, एमबिए बिबिएको के छ भनेदेखि पुरा सबैसँगले के छ भने एकदम लाइन लागेर आउँछ। तर हिजो अब हामीले के छ भन्दाखेरि यो खालको स्थितिहरू थिएन होइन। इभेन संस्कृत पढेको मान्छेहरू, यदि पोलिटिकल साइन्स पढेको मान्छेहरू, अरू कुन कुन विषयहरू पढेको मान्छेहरू पनि पाउनु पर्ने गाह्रो र पाएर के छ त्यो गर्नुपर्ने एउटा त्यो खालको चाहिँ के छ भने अलिकति हाम्रो शैक्षिक पृष्ठभूमिहरू यी खालको एउटा छ। दोस्रो कुरो अलिकति हाम्रो ग्राहक सङ्ख्या पनि बढी नै हो होइन।
हजुर
अहिले पनि हामी 24 लाख त के छ भनेदेखि हामीसँग निक्षेप ग्राहक छ होइन, अरू 3 लाख चाहिँ हामीसँग कर्जा ग्राहक छ, 27 लाख चाहिँ के छ भनेदेखि हाम्रो ग्राहकहरू छन्।
हजुर
जुन मलाई लाग्छ अब यो ब्याङ्किङ उसमा होइन, टोटल ब्याङ्किङ सिस्टममा कति ग्राहक छ र 27 लाख ग्राहक चाहिँ एउटा ब्याङ्कमा भनेको कति हो भन्ने खालको कुरा हामी गर्नुपर्ने स्थितिहरू छन्।
हजुर
एउटा खालको त्यो खालको एउटा ग्राहक सङ्ख्याको छ। अनि अर्को हाम्रो नेटवर्क यति ठुलो छ, जस्तो हामी त पूर्ण सरकारी स्वामित्वको ब्याङ्क भएको हुनाले हामीलाई गर्व पनि छ, सरकारको प्रतित्व भएर काम गर्दा हामीलाई एकदमै गौरव लाग्छ, तर सँगसँगै हाम्रो दायित्व पनि छ।
हजुर
दायित्व भएको हुनाले अहिले पनि त हामी 68 जिल्लामा छौँ होइन, 68 जिल्लामा छौँ हामी।
हजुर
कालीकोट, मुगु, हुम्ला, यी जम्मै कुनै पनि जिल्लाहरू होइन, यो जुन जिल्लाहरू हामी दुर्गम नेपालको मान्छौँ ती सबै जिल्लामा हामी छौँ अनि 173 शाखामा हामी छौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो खालको कुराहरू छन्। तैपनि अब यसो भनेर अहिले कम्पिटिसन भइरहेको बेलामा, यत्रो 26वटा 28वटा ब्याङ्कहरू आइरहेको बेलामा तिम्रो यो समस्या छ, त्यसले गर्दाखेरि हामी चाहिँ 1 घन्टा कुर्छौँ भनेर त ग्राहकले भन्दैन, त्यो त हामीलाई पनि थाहा छ।
हजुर
होइन, तिम्रो चाहिँ के छ भने ए पुरानो सिस्टम रहेछ तिमी, त्यसले गर्दाखेरि म चाहिँ के छ भने पछि आउँछु अथवा तिमीलाई चाहिँ कन्सिडर हुन्छ त भन्दैन। त्यसले गर्दाखेरि हामीले पनि के छ भन्दाखेरि हामीले यो कुराहरू बुझेका छौँ होइन। यदि अहिले हामीले अहिलेको ठ्याक्कै आजको मार्केटमा चाहिँ हामी चल्ने हो भने मार्केट अनुसार हामी पनि चल्नु पऱ्यो, हामी पनि चुस्त हुनु पऱ्यो, हामी पनि दुरुस्त हुनु पऱ्यो, हामी पनि छिटो हुनु पऱ्यो होइन।
हजुर हजुर
हामीले हाम्रो सिस्टमलाई अपडेट गर्नु पऱ्यो, मान्छेलाई अपडेट गर्नु पऱ्यो होइन। यी प्रक्रियाहरूमा छौँ। तर पनि यो के छ भने यो प्रक्रिया अब एकदमै विभिन्न खालका, अब फेरि हामी सरकारी ब्याङ्क भएको कारणले फेरि विभिन्न कन्सटेन्टहरू छ। जस्तो यहाँलाई मैले एउटा निवेदन गरौँ, जस्तो हामीलाई चाहेको कर्मचारी अहिले हामीले 460 जनाको विज्ञापन गरेका छौँ, 95,000 चाहिँ एप्लिकेन्ट छ। तर त्यो कर्मचारी के छ भने ब्याङ्कले लिन पाउँदैन। हाम्रो संविधानको व्यवस्था अनुसार हामी कहाँ जानुपर्छ? लोकसेवा आयोग जानुपर्छ। लोकसेवामा गइसकेपछि के हुन्छ, त्यहाँ एउटा रोस्टर हुन्छ, त्यो रोस्टरमा हाम्रो जुन रुटिन आउँछ त्यो रुटिन हुन्छ। अब यता चाहिँ के छ भने हाम्रो यता ग्याप छ, अनि उतापट्टि हामीले के छ भनेदेखि त्यो प्रक्रियामा हामी जानुपर्ने हुन्छ होइन। त्यो प्रक्रियामा जाँदाखेरि त के हुने भन्दाखेरि जुन अहिले ग्राहकले सेवा पाउनु परेको कुरा त्यो त प्रभावित हुने भयो, किनभने हामीसँग त निश्चित रूपले त्यो 460 जना त यङ एनर्जेटिक र डाइनामिक मान्छे आउँथ्यो नि त, आउँदैछ नि त। त्यो कुरा हामीलाई पनि थाहा छ नि, किन उनीहरूको हामीले ऊ हेरेका छौँ, जसले एप्लाई गरेका छौँ उनीहरूको हेरेका छौँ।
हजुर
तर त्यो हामी एउटा कुरो चाहिँ हामीलाई यो खालको चाहिँ के छ भने अलिकति एउटा कन्सटेन्ट छ भनौँ न, जुन हामी सरकारी ब्याङ्क भएको हुनाले त्यो संवैधानिक हिसाबले आउनुपर्छ। दोस्रो कुरो होइन, हामीले कुनै चिजहरू खरिद गर्नु पऱ्यो, बनाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो, इभेन एउटा गाडी किन्नु पऱ्यो भने पनि हामी त पब्लिक प्रोक्युरमेन्ट एक्ट अनुसार चाहिँ के छ भने पुरै प्रक्रियामा जानुपर्छ होइन।
हजुर
अब निजी क्षेत्रकोहरू जस्तो चाहिँ तुरुन्त अब मलाई चाहियो, सिओले तोक लाग्यो, ल सोरुमबाट पठाइदेऊ, 3टा कोटेसन पठाइदेऊ भनेर त मिल्दैन हाम्रो त होइन।
हजुर
हाम्रो त 35 दिनको सूचना भन्यो, आशयको सूचना भन्यो, त्यसको चाहिँ मूल्याङ्कन, मतलब मैले त्यहाँभित्र खालि एक्जाम्पल दुईवटा मात्रै दिएँ। यस्ता खालका कन्सट्रेन्टहरू छन् जुन कुरो कन्सट्रेन्ट भनेर हामीले बाधाको रूपमा होइन, जुन खालको प्रक्रिया छ गभर्मेन्ट ब्याङ्कले जुन प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यो प्रक्रिया पुरा गर्नुको निमित्त हामीले यी सबै बाटोहरू पार गर्नुपर्ने भएको हुनाले हामीले चाहेर पनि के छ भने रातारात परिवर्तन, तर यसको अर्थ एक्सक्युज चाहिन्छ भन्ने होइन पनि।
हजुर
तर पनि हामीले के भनिरहेको छौँ भनेदेखि यो ब्याङ्कलाई पनि हामी के छ भने जसरी अरू 28वटा ब्याङ्कहरूले जे सुविधाहरू दिन्छ अथवा त्योभन्दा बढी अथवा जति समयमा दिन्छ त्योभन्दा फास्ट जुन सिस्टमबाट दिन्छ त्योभन्दा अगाडि जानुपर्छ भन्ने कुरामा फेरि हामी के छ भने सचेत छौँ, योजना छ, अगाडि बढिरहेको छौँ।
हजुर। तपाईँले अघि सरकारी स्वामित्वमा रहँदा पूर्ण गर्व छ भन्नुभयो।
हजुर
यो गर्व सँगसँगै कहिलेकाहीँ यो नियुक्तिका कुराहरू र सरकार परिवर्तन राजनैतिक आस्थाका हिसाबले, चाहे हामी कृषि विकास ब्याङ्कमा भनौँ या नेपाल ब्याङ्क लिमिटेड, तपाईँ हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क, कहिलेकाहीँ सरकार परिवर्तन र राजनैतिक आस्था फरक बनिँदा सरकारबाट अथवा अर्थमन्त्रीबाट, अर्थ मन्त्रालयबाट आउने प्रेसरहरू तपाईँले महसुस गर्नुभएको छ कि छैन?
हजुर
किनभने तपाईँ गत सरकार विष्णु पौडेल अर्थमन्त्री हुँदा नियुक्त हुनुभएको थियो र नियुक्तिको समयावधिलाई हेऱ्यौँ भने एक वर्ष पुगेछ, चैतमा तपाईँको नियुक्ति भएको थियो, अहिले हामी वैशाखमा छौँ।
हजुर हजुर, एक्ज्याक्टली।
भनेपछि यस्ता प्रक्रियाले कतिको असर गर्छ त्यो बोर्ड लेभलको मान्छेलाई?
अब यस्तो छ, अब यो जुन अब हामी जुन ढङ्गको एउटा सरकारी ब्याङ्कहरूमा सरकारी अघि पनि 100% सरकारी भएपछि सरकारको स्वामित्व भएपछि सरकारले निर्णय लिने कुराहरू स्वाभाविक रूपले के छ भने हुन्छ नै।
हजुर हजुर
र यसले गर्दाखेरि जुन हामी नियुक्ति प्रक्रियाहरूबाट जुन हामी आइरहेको छौँ त्यो नियुक्तिहरू प्रक्रिया हुँदाखेरि जस्तो म जुन बेलामा आएँ त्यो बेला र अहिलेको अवस्थामा के छ, सरकार परिवर्तन छ र भोलि काम गर्दै जाँदाखेरि फेरि अरू पनि परिवर्तन होला होइन।
हजुर
अब यो 4 वर्षको हुन्छ नि होइन, 4 वर्षको कार्यकालमा कतिवटा सरकार परिवर्तन त्यो त मलाई थाहा छैन, तर पनि हुन्छन् होइन।
हुन्छ नै।
अब हामीले सबैले यहाँको राजनीतिक अथवा यहाँको वस्तुस्थितिहरू धेरथोर सबैले बुझेका छौँ होइन, यो कुराहरू छन्। अब सरकारहरू चेन्ज हुँदाखेरि एउटा निश्चित रूपले के चाहिँ हो भन्दाखेरि सरकारको प्राथमिकताहरूमा परिवर्तन हुन्छ होइन, परिवर्तन हुन्छ।
हजुर हजुर
परिवर्तन हुँदाखेरि के हुने भयो भन्दाखेरि अलिकति हिजो हामीले जुन योजनाहरू बनाएर जुन कामहरू गरिरहेको थियो त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि फेरि अलिकति परिवर्तन जानुपर्ने हुन्छ र त्यसलाई मोडालिटी चेन्ज गर्नु होइन, मैले त हिजो यो गरेको थिएँ भनेर बस्न मिल्दैन होइन।
हजुर
व्यक्तिगत रूपले आफूलाई के अरे हिजो कुन मैले चाहिँ यसरी लान्छु भन्ने खालको कुनै योजनाहरू थियो भने पनि आजको दिनमा के छ जुन सरकारको जुन नीति, किनभने हामी चाहिँ सरकारमा को व्यक्ति बसिरहेको छ र को व्यक्तिलाई सर्भ गर्ने भन्दा पनि सरकार भनेको सरकार हो र पर्मानेन्ट इन्स्टिच्युट हो।
हजुर। तर तपाईँले यसो भन्दै गर्दा सरकारको नेतृत्व अथवा चाहिँ अर्थमन्त्रीको एउटा इच्छा शक्ति, योग्यता, रुचि, चासोले पनि त यी बैङ्कहरूमा प्रभाव पार्छ।
त्यो निश्चित रूपले त्यो पार्छ नै है।
हजुर।
तर मैले अब एकदमै
तपाईँले एउटा एकदम राम्रो योजना लिएर जानुभयो अर्थमन्त्रीज्यू, अथवा चाहिँ हामी यो गर्दैछौँ भन्नुभयो, होइन यो अहिले नगरौँ भन्नुभयो भने त तपाईँको मनोबल कमजोर हुन्छ नि।
मैले भने नि प्राथमिकतामा फरक पर्छ र कतिपय कुराहरू के हुन्छ भन्दाखेरि यसरी जाने भन्ने खालको कुराहरूमा त्यो फरक हुन्छ भन्ने कुराहरू हो।
हजुर
र कतिपय कुराहरूमा चाहिँ अब सम्बन्ध र कार्यशैलीको हिसाबले पनि कतिपय कुराहरू अप्ठ्यारो र सजिलो कुराहरू पनि छन्।
हजुर
तर मैले अब एक्ज्याक्टली अहिले मैले चाहिँ जुन पहिलो सरकार पनि भयो र अहिले सरकार, दुईवटा सरकार र दुईवटा अर्थमन्त्रीज्यूहरू अथवा मन्त्रालयसँग म काम गरिरहेको छु होइन।
हजुर
त्यसले गर्दाखेरि अब मैले एकदमै अब यहाँलाई मैले होइन यो त मैले भनिरहेको कुराहरू त अनि यहाँलाई मात्रै होइन मैले सबैलाई भनिरहेको कुराहरू हो, हेरेर सबैलाई कुरा भनेको छु।
हजुर। सबै अहिले टेलिभिजन हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई। हजुर
मैले नढाँटिकन भन्दाखेरि मैले चाहिँ के छ भने त्यस्तो खालको राजनीतिक प्रेसर भएर काम गर्न अप्ठ्यारो भयो अथवा तपाईँलाई चाहिँ यस्तो खालको गरिदिनुपर्छ अथवा यो भन्ने खालको कुरो मैले अहिले आजको दिनसम्म है, मैले त आजको जहिले पनि हामीले भन्दाखेरि त अहिले म यहाँ बसिरहेको छेडसम्मको मात्रै म कुरा गरेँ भने भोलि बिहानदेखिको अथवा भरेदेखिको त म कुरा गर्न सक्दिनँ, तर अहिलेको दिनसम्म त्यस्तो खालको अप्ठ्यारो स्थिति परेको छैन।
हजुर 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 हजुर। तर तपाईँको नेतृत्वमा आउँदाखेरिको रस्साकसीलाई हेऱ्यो भने चाहिँ धेरै आन्दोलन भएको थियो। राष्ट्रिय वाणिज्य बैङ्कमा कर्मचारीहरूले धेरै व्यवस्थापन गर्नुपर्ने, धेरै आन्दोलनका कार्यक्रम पनि घोषणा गर्नुभएको थियो ट्रेड युनियनका साथीहरूले। तर अहिले केही सहज भएको देखिन्छ।
हजुर हजुर।
भनेपछि एकातिर सरकारको पनि कहिलेकाहीँ प्रेसर आउने, अनि तपाईँको चाहिँ ट्रेड युनियनका साथीहरूले पनि गुनासै गुनासा, मागै माग राख्ने, कहिलेकाहीँ त्यत्तिकै आएछु बेकार आएछु भन्ने जस्तो फिल भएको छैन?
यस्तो छ, अब यो यहाँले भनेको जस्तै जस्तो सुरुमा होइन अब हामीले अलिक मैले आउँदैखेरि पनि कतिपय आन्दोलन बिहोरे पनि, तर एउटा कुरो के छ भनेदेखि म चाहिँ यस्तै खालको संस्थाबाट आएको हुनाले मेरो लागि चाहिँ नौलो भएन होइन। नेपाल ब्याङ्कमा म चाहिँ के छु त्यहाँ महाप्रबन्धकको रूपमा भएँ, त्यहाँ म कतिपटक चाहिँ के छ भने वार्ता कमिटीको संयोजक भएर युनियनहरूसँग कुरा गरेँ। यहाँ 4वटा युनियन रहेछ, त्यहाँ 5वटा युनियन थियो होइन, अझै एउटा बढी युनियन थियो। तर युनियनसँग व्यवस्थापन गर्ने कुराहरू चाहिँ मैले चाहिँ गर्दै आइरहेको कुराहरू, त्यसलाई मैले चाहिँ के छ भने ओहो यो चाहिँ एकदमै नयाँ चिज आएछ, यो चाहिँ ठुलो चिज आएछ, के आएछ भन्ने खालको कुरो भन्दा पनि यो जुन ढङ्गले चाहिँ के छ भने भइरहेको छ यो चाहिँ सबै संस्थाहरूमा भइरहेको छ र यसलाई एउटा स्वाभाविक प्रक्रियाको रूपमा लिन्छु।
हजुर
तर पनि मेरो यसमा अझै पनि के छ भने यही सन्दर्भ युनियनहरूको साथीहरूको सन्दर्भमा आइरहेको हुनाले मैले अझै पनि उहाँहरूसँग पनि कुरा गरिरहेको छु, सरकार अथवा जो सम्बद्ध पक्ष हुन्छ अनौपचारिक औपचारिक, वास्तवमा यो व्यवस्थापन युनियन सम्बन्धको जुन कुराहरू छन् होइन, यो कुराहरू छन्, यसलाई अझ व्यवस्थित गर्नुपर्ने, अझ यसलाई संस्थागत गर्नुपर्ने र एउटा सिस्टमबाट ढालेर जानुपर्ने कुराहरू छन्।
हजुर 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 हजुर
अनि निश्चित रूपले के छ भने कामदार कर्मचारीहरूको गुनासाहरू हुन्छन्, मागहरू हुन्छन्, संविधानले कानुनले पनि के छ भने त्यो कुराहरू अधिकार प्रदत्त गरेको छ, त्यो कुरालाई हामीले एकदमै स्वीकार गर्नुपर्छ, एकदमै हामीले अनर गर्नुपर्छ, यो सम्बन्धमा कुनै पनि विवाद छैन।
हजुर।
तर पनि अब हामी चाहिँ के छ एउटा
समस्याका विषयमा, अधिकारका विषयमा कुरा आए त राम्रै हुन्थ्यो, तर कहिलेकाहीँ राजनैतिक आस्था परिवर्तन भएको सिओ चाहिँ आयो, फरक पार्टीको आयो भनेर चाहिँ जुन अनावश्यक माग राखिन्छ नि, त्यसले त तपाईँलाई काम गर्ने शक्ति र मनोबलमा त कमजोर बनाउँछ।
होइन हो, यही मैले कुरा भनेको थिएँ त्यो अहिले यो कुरामा।
हजुर
तर जुन ढङ्गले चाहिँ के छ भने एउटा सिस्टम नहुँदाखेरि अथवा जस्तो कोही मान्छे अब आउने कुराहरू त स्वाभाविक भयो नि त होइन, एउटा विज्ञापनको प्रक्रियामा जाने भयो, एउटा छनौटको प्रक्रियामा जाने, आउने मान्छेहरू आउने भयो, भोलिको दिनमा नि आउने भयो, हिजोको दिनमा नि आउने, पछि पनि।
हजुर हजुर हजुर
तर त्यो कुरा र त्यो रूपले को आयो भन्ने मात्रै भन्दा पनि उसको काम हेरेर भन्न, काम हेरेर यो मान्छेले चाहिँ के गरेको कामहरू ब्याङ्कको हितमा छ कि छैन, कर्मचारीको हितमा छ कि छैन, ग्राहकको हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन र समग्र हिसाबमा चाहिँ छ भने मूल्याङ्कन पश्चात अनि त्यस पछाडि चाहिँ अब राम्रो छ भनेदेखि समर्थन गर्ने, नराम्रो छ भने विरोध गर्ने वा गर्ने कुरालाई चाहिँ एउटा संस्थागत परिपाटी र त्यो खालको एउटा सिस्टम, अघि मैले भने त्यो खालको संस्कार, यो खालको एउटा चाहिँ के अगाडि बढियो भनेदेखि
हजुर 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 हजुर। भनेपछि हामीले ब्याङ्कहरूमा कर्पोरेट कल्चरलाई व्यवस्थित गर्ने र नियामक निकायलाई अझ थप प्रभावकारी बनाउँदै अगाडि बढ्नुपर्ने जरुरी छ।
एकदमै जरुरी छ, एकदमै।
हजुर, यससँगै म जोड्छु, अब फेरि ब्याङ्ककै कुरातिर जोड्न चाहन्छु म।
हजुर हजुर
ब्याङ्क वित्तीय क्षेत्रलाई नियमन गर्न भनेर बाफियाको अवधारणा आयो, यसको बारेमा तपाईँलाई पनि थाहा छ।
हजुर हजुर, थाहा छ,
र बाफिया व्यवस्थापिका संसदबाट पारित भएको छ, राष्ट्रपतिले लाल मोहर लगाइसकेपछि यो अब कार्यान्वयन प्रक्रियामा पनि छ। र बाफियामै जोडिएको एउटा विषय कि ब्याङ्कहरू बढी केन्द्रीकृत भए, अझ भनौँ सञ्चालक समिति होस् या सेयर सदस्य होस्, आफ्ना नजिकका मान्छे राख्ने अथवा चाहिँ अनुत्पादक क्षेत्रमा बढी लगानी गर्ने, उत्पादनमा जोड नदिने, जसले गर्दा ब्याङ्किङ तरलता उत्पन्न हुने, यी यस्ता यावत सवाललाई चाहिँ समाधान गर्न भन्दै 30% सेयर सदस्य चाहिँ सर्वसाधारणलाई दिनुपर्ने भन्ने खालको व्यवस्था बाफियाको अवधारणामा उल्लेख गरिएको थियो।
एकदम छ। हजुर छ।
र यो सँगसँगै यो अवधारणा आउनु सँगसँगै र यो आउनुभन्दा अगाडि नै तपाईँहरूले 30% सेयर चाहिँ वितरण गर्ने भन्ने निर्णय गर्नुभएको थियो केही महिना अगाडि।
हजुर,
यसको कार्यान्वयन प्रक्रिया कस्तो छ?
यस्तो छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा अहिले 100% सरकारी स्वामित्व छ र यसलाई बाफियाको अनुसारै के छ भने 30% सेयर चाहिँ सर्वसाधारणमा चाहिँ जारी गर्नुपर्ने, डाइभेस्ट गर्नुपर्ने स्थितिहरू रहेको छ।
हजुर
र यो सम्बन्धमा मलाई भर्खरै भन्दा पनि 2072 सालमै मन्त्री परिषदले चाहिँ निर्णय गरिसकेको छ 30% सेयर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ पब्लिकमा जानुपर्छ भन्ने छ। र त्यस पछाडि चाहिँ विभिन्न समयमा अब यो अघि पनि मैले भने कि यो चाहिँ सरकारको प्राथमिकतामा होइन, सरकारको प्राथमिकतामा पनि फरक हुन्छ र यसलाई चाहिँ त्यसको स्पिडलाई एक्सपेडाइट गर्ने वा त्यसलाई चाहिँ अलिकति उ गर्ने आदि खालको कुराहरू रहन्छन्। जस्तो अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि मैले अब आजको दिनमा मैले बसेर कुराहरू गर्दाखेरि यो सम्बन्धमा अगाडि भएको के के थिए त निर्णयहरू र के के प्रक्रियाहरू थियो भन्ने कुराहरू मन्त्रालयमा माग गरेको थियो। हामीले त्यो कुराहरू पठाइसकेका छौँ र मन्त्रालयले त्यसलाई चाहिँ अध्ययन गरिरहेको छ र मलाई लाग्छ यो चाँडै एउटा निष्कर्षमा पुग्ने खालको स्थितिहरू अहिले चाहिँ बनेको छ।
हजुर, तपाईँहरूले एनआइडिसी डेभलपमेन्ट ब्याङ्कलाई मर्जरको प्रक्रियामा ल्याउने भनेर निर्णय गरिसकेका छ, सरकारले स्वीकृति दिइसकेका छ।
हजुर,
यसको पनि कार्यान्वयन प्रक्रिया कहाँ पुग्यो?
ए यो एक्ज्याक्टली यो तपाईँले अहिले यो नयाँ सन्दर्भ पनि हो। यो अहिले भर्खरै 3 महिना अगाडि मन्त्री परिषदबाट एनआइडिसीलाई मर्जर होइन एक्विजिसन गर्ने होइन, गाभ्ने भन्ने खालको कुरामा एउटा निर्णय गरेको छ।
हजुर,
त्यो निर्णय आइसकेपछि अर्थ मन्त्रालयबाट त्यो निर्देशनहरू आइसकेपछि अर्थ मन्त्रालयमा एउटा कमिटी पहिला बनेको थियो र बनेको छ। त्यो कमिटीमा राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओ, एनआइडिसी ब्याङ्कको सिइओ अनि राष्ट्र ब्याङ्कको डाइरेक्टर र त्यसपछि अर्थ मन्त्रालयको संयोजकत्वमा एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीमा म आफू पनि स्वयं प्रतिनिधित्व गर्ने हुनाले त्यो कमिटीले हामीले काम गरिरहेको छौँ। र त्यस पछाडि दोस्रो अनि एउटा जुन चाहिँ यो एक्विजिसन मर्जर सम्बन्धमा चाहिँ एउटा अर्को पनि एउटा प्रावधान छ। त्यो प्रावधानमा चाहिँ सञ्चालक समितिको सञ्चालक स्तरीय अर्को एउटा कमिटी पनि बन्नुपर्छ भन्ने एउटा छ। त्यसो भएको हुनाले अनि हामीले हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट दुईजना चाहिँ के छ भने सञ्चालकज्यूहरूलाई त्यो कमिटीमा हामीले मनोनयन गरेर पठाएको छौँ। र अब त्यस्तै गरेर एनआरडिसीले पनि दुईवटा पठाउनु पर्ने पठाउनु भएको छ, एउटा त्यो कमिटीले, अर्को त्यसले चाहिँ कानुनी रूपले मर्जरको सम्बन्धमा चाहिँ के छ भने कामहरू गर्ने कुराहरू छन्। अनि तेस्रो कुरो चाहिँ यो हाम्रो चाहिँ के छ भने पुस मसान्तको डाटाको आधारमा होइन उसले राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो नेटवर्थ यकिन गर्ने र एनआइडिसीले चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ एनआइडिसीले के छ ड्यु डिलिजेन्स अडिट DDA गराउने भन्ने निर्णय भएको छ। अब त्यो हाम्रो चाहिँ के छ भनेदेखि नेटवर्क निकाल्ने कुराहरू हाम्रो भइरहेको छ, त्यो एकदम हाम्रो सिम्पल काम, सजिलो काम पनि भएको र त्यो कुरा हाम्रो समस्या भएन। तर एनआइडिसीमा चाहिँ के छ भने 1% भन्दा बिलो, मलाई लाग्छ 0.77 होला, त्यति पर्सेन्ट चाहिँ पब्लिकको सेयर पनि छ। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ साधारण सभा गरेर त्यो के अरे साधारण सभा गर्नुपर्ने स्थिति साधारण सभा उहाँहरूको सम्पन्न भएर यो निर्णयलाई चाहिँ अनुमोदन गरेर अगाडि बढेको छ र उहाँहरूको डिडिएको प्रक्रियामा छ।
हजुर, म यसमै थप्न चाहन्छु एउटा विषय। सरकारले ब्याङ्क वित्तीय क्षेत्रको पहुँच प्रत्येक घर घरमा व्यक्ति व्यक्तिमा पुर्याउने भनेर एक व्यक्ति एक खाताको कार्यक्रम पनि अगाडि बढाएको थियो र सँगसँगै सरकारले अब ब्याङ्किङ क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनुपर्छ, छिमेकी राष्ट्रहरू भारत, चीन लगायतका केही राष्ट्रहरूमा चाहिँ शाखा विस्तार गर्ने भन्ने कार्यक्रम पनि अगाडि ल्याएको थियो। यसको अवस्था के छ?
यो ठिक भन्नुभयो यो पनि। अब यस पछाडि अघि मैले त्यो एनआइडिसीको अलिकति म सकिहाल्छु। एनआइडिसीको त्यो प्रक्रियामा गइसकेपछि त्यो डिडिए गरिसकेपछि त्यसको रिपोर्ट अनुसार चाहिँ पब्लिकलाई चाहिँ अथवा जसको 1%मा बिलो छ उहाँहरूलाई पनि के छ भन्दाखेरि सेयर लिने र त्यो गर्ने काम बाँकी रहेछ, यो प्रक्रिया अगाडि बढ्छ होइन। तर यो चाहिँ के छ भने आफ्नो एउटा जुन नियमित प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत बढिरहेको छ र हाम्रो पनि के छ भने 26 गते चाहिँ साधारण सभा छ। हामीले पनि के छ भने साधारण सभाबाट त्यो खालको चाहिँ एउटा सञ्चालक समितिले लिनुपर्ने जुन अधिकारहरू हुन्छ त्यो कुरा लिन्छौँ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। जस्तो हामीले गत वर्षदेखि नै हामीले कम्तीमा पनि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि ब्याङ्कलाई विस्तार गर्नुपर्छ भन्ने आधारमा भारत र चीनमा चाहिँ के छ भनेदेखि ब्याङ्कको शाखाहरू विस्तार गर्ने भन्ने योजना रहेको छ र त्यो कुराहरू हामीले पब्लिकली पनि धेरै ठाउँमा भनेको छौँ र त्यो प्रक्रियाहरू अगाडि बढाएको छ र त्यसका केही नियमहरू कानुनहरूका केही प्रक्रियाहरूको जटिलताहरू पनि छन् होइन, कम्प्लेक्स छन्। त्यसो भएको हुनाले ब्याङ्कभित्र हामीले चाहिँ हाम्रो डेपुटी सिइओ, बिजनेस हेर्ने डेपुटी सिइओको अध्यक्षतामा चाहिँ हामीले एउटा कमिटी बनाएका छौँ। त्यो कमिटीले चाहिँ के छ भनेदेखि आफ्नो होइन जुन चाहिँ त्यसको प्रक्रियाहरूको बारेमा होमवर्कहरू गरिरहेको छ।
हजुर
र त्यसले गर्दाखेरि भारतमा पनि के छ भने उहाँहरूले चाहिँ इन्डिया भिजिट गर्ने पर्सि यही महिनाभित्रमा एउटा प्रक्रिया पनि उहाँहरूले बनाउनु भएको छ, त्यहाँ भेटघाट।
हजुर
र यो प्रक्रिया गरेपछि अब हामीले अहिले पहिलोमा चाहिँ के छ भनेदेखि इन्डियामा चाहिँ शाखा खोल्ने कुरालाई हामीले प्राथमिकता बनाएका छौँ र त्यो काम अगाडि बढिरहेको स्थितिहरू छन्।
हजुर
अनि त्यो सकिसकेपछि अनि हामी के छ भने चिनको प्रक्रियामा पनि हामी अगाडि बढ्छौँ भन्ने कुराहरू हो।
हजुर हजुर हजुर। तपाईँ आइसकेपछि एउटा नयाँ कार्यक्रम एटिएम सेवालाई पनि तपाईँहरूले व्यवस्थित गर्न खोज्दै हुनुहुन्थ्यो।
हजुर
अर्थमन्त्रीज्यूले केन्द्रीय कार्यालयमा उद्घाटन पनि गर्नुभयो, तर एटिएम सेवा त्यति प्रभावकारी भएन भन्ने देखिन्छ पछिल्लो समय, एउटा विषय।
हजुर
र दोस्रो विषय यो वित्तीय साक्षरता कार्यक्रमका कुरा र सँगसँगै सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन् राष्ट्रिय वाणिज्य ब्याङ्कबाट?
हजुर, ठिक छ। हजुर, जस्तो अहिले जुन अर्थमन्त्रीज्यू आउँदाखेरि एटिएमको जुन प्रसङ्ग भयो त्यति बेला हामीले हजुरलाई तिनवटा कुरा चाहिँ मैले यहाँ भन्नु पनि ठ्याक्कै सान्दर्भिक हो। हामीले वर्तमान अर्थमन्त्रीज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ यो पुसमा होइन ब्याङ्कमा।
हजुर
त्यहाँ हामीले तिनवटा काम गऱ्यौँ। एउटा काम चाहिँ हामीले के थियो भने हाम्रो कर्पोरेट शाखा भन्ने हामीले स्थापना गरेका छौँ, त्यही यही हाम्रो मेन बिल्डिङभित्र सिंहदरबार अगाडि।
हजुर
त्यो कर्पोरेट शाखामा चाहिँ हाम्रो 10 करोडभन्दा माथिको कर्जा जुन पार्टीहरू छ उनीहरूको कामहरू डाइरेक्ट हुन्छ र वान डोर सिस्टम अथवा सम्पूर्ण कुराहरू चाहिँ त्यहाँबाट फेसिलिटी गर्छौँ भन्ने कुराहरू त्यो विशेष खालको चाहिँ के छ भने सेवा प्रदान गर्ने भन्ने छ र 1 करोडभन्दा माथिको डिपोजिटरको हामी यहीँबाट डाइरेक्ट डिल गर्ने भनेर एउटा विशेष खालको गरेका छौँ। र एउटा चाहिँ हाम्रो त्यो स्वर्ण जयन्ती महोत्सवको एउटा स्मारक थियो, त्यसलाई हामीले चाहिँ अनावरण गऱ्यौँ र एटिएमको कुराहरू पनि हामीले एकैचोटि धेरैवटा एटिएमहरू लन्च गऱ्यौँ।
हजुर
र एटिएमहरूमा केही समस्याहरू छन् होइन, त्यो समस्याहरू कतिपय समस्याहरू चाहिँ प्राविधिक रूपका छन् होइन, प्राविधिक रूपमा जुन चाहिँ अब हाम्रो कन्ट्रोलभन्दा बाहिर कनेक्टिभिटीका कुराहरू आउने आदि खालका कुराहरू पनि समस्याहरू आइरहेको देखिन्छ होइन।
हजुर हजुर
अनि कतिपय कुराहरू चाहिँ के छन् भन्दाखेरि अलिकति अब हामीले म्यानेज गर्ने कुराहरूमा पनि यो छन् र यो गुनासोहरू एकदमै आइरहेको कुराहरू छन्।
हजुर
त्यसले गर्दाखेरि जस्तो अहिले हामीले एटिएम सङ्ख्या चाहिँ अपुर हामीले 50वटा एटिएमलाई अहिले हामीले 104वटा एटिएम पुर्याएको स्थितिहरू छन् होइन।
हजुर हजुर
र यसले गर्दाखेरि यो आएको गुनासोलाई चाहिँ अब वास्तवमा तपाईँले यो गुनासो आएको छ भन्ने कुरो एकदमै हो र धेरैवटा ठाउँहरूमा चाहिँ के छन् डाइरेक्ट ग्राहकहरूले मलाई नै होइन मेरो पैसा चाहिँ झिक्न पाइनँ, अनि मेरो चाहिँ यस्तो कार्यक्रम छ, मेरो छोराको बिहामा जानुपर्ने अथवा यो गर्नुपर्ने, म अस्पताल जाँदैछु किन यसो गऱ्यौ भन्ने खालको कुराहरू डाइरेक्ट आउँछ।
हजुर हजुर हजुर
यो गुनासोहरू आइरहेको छ र यसलाई हामी सुधार गर्दैछौँ। सुधार गर्ने अब मैले यहाँबाट चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ।
हजुर। हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र सन् 1957मा जन्मिएको भनेपछि लगभग 60 वर्ष ठ्याक्कै पुरा भयो।
हजुर, ठ्याक्कै अहिले। हजुर हजुर
उमेरका हिसाबले 60मा रन हुनुहुन्छ र सँगसँगै यो बिचमा धेरै ब्याङ्क वित्तीय क्षेत्रको नेतृत्व गर्नुभयो।
हजुर हजुर हजुर
अब किरण कुमार श्रेष्ठ वाणिज्य ब्याङ्कको नेतृत्वपछिको भावी योजना के बनाउनु भएको छ, के छन्?
हजुर। अब मैले आफूलाई भन्दाखेरि नि अब फेरि धेरै त्यस्तो ठुलो प्लान त छैन होइन, तर पनि मैले के भनेदेखि यो जुन अब पनि म कमसेकम पनि अरू 10 वर्ष काम गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हजुर हजुर।
सक्रिय कामै, सक्रिय काम त त्योभन्दा पछि पनि गरेँ होला, तर सक्रिय रूपले अहिले जसरी काम गरिरहेको छु त्यो काम चाहिँ के छ भने अरू 10 वर्ष गर्नुपर्छ भनेर राख्छु।
70 वर्ष सक्रिय।
र त्यो क्षेत्र मेरो प्राथमिकताको विषय चाहिँ ब्याङ्क बिमा क्षेत्रै हुनेछ होइन।
हजुर
ब्याङ्क वा बिमा वा यही वित्तीय संस्था अन्तर्गतको क्षेत्रहरूमा चाहिँ बसेर काम गर्नुपर्छ र गर्छु भन्ने कुराहरू छन् होइन।
हजुर हजुर।
त्यसले खालको त्यो खालको चाहिँ उयोहरू छ। त्यसो भएको हुनाले म यही क्षेत्रमा चाहिँ के छ रहेर काम गर्छु।
भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रिटायर भएपछि पनि हामीले ब्याङ्क बिमा क्षेत्रमै सरको नेतृत्व या सहभागिता देख्न पाउँछौँ।
एकदम अवश्य मलाई त्यो लाग्छ।
हजुर, तपाईँसँग यो संवादको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि यहाँले यो जुन अवसर दिनुभयो र जुन कुरा गर्ने एउटा मौका मिल्यो त्यसको लागि यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस्।
आजको श्रृङ्खलामा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँग कुराकानी गर्यौं। उहाँसँग गरिएको यो संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं र खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। आजका लागि कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्ते।